हुन्छ, हामी साँच्चै परमेश्वरको उत्तम मण्डली हो। हामी एकअर्कालाई वास्ता गर्छौँ, एकअर्कालाई प्रेम गर्छौँ, होइन? उहाँको हामी मण्डली हौँ। त्यसकारण आज हामी शेरदाजले अघि नै परिचय दिनुभयो, मेरो वचनको शीर्षक पनि त्यही हो आज, हामी ख्रीष्टको उत्तम मण्डली। हामी कसरी ख्रीष्टको उत्तम मण्डली बन्ने दिन प्रतिदिनको जीवनमा। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ। इतिहासको पुस्तक, दोस्रो इतिहासको पुस्तकबाट आज हामी सिक्नेछौँ हामी कसरी असल मण्डली बन्ने। मैले यो वचन बनाउँदै गर्दाखेरि मैले सोचिरहेको थिएँ, म युके आउनुभन्दा अगाडि मेरो मम्मीले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, बाबु त पढाइको लागि जाँदैछस्, पढाइ त तेरो हुन्छ नै होइन, पढाइ त तैँले जसरी पुरा गरिहाल्छस्, अनि काम पनि तेरो कहीँ न कहीँ भइहाल्छ, तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तैँले मण्डली खोज्नु, सङ्गति खोज्नु है। सङ्गतिले तँलाई सहायता गर्छ, मण्डली परिवारले तँलाई सहायता गर्छ, प्रार्थनामा वचनबाट तँलाई सहायता गर्छ। अनि म युके आइसकेपछि जिएफसी मण्डली भेटेँ, परमेश्वरले मलाई जिएफसी मण्डली दिनुभयो। अनि लगभग यो मण्डलीमा अब लगभग 3 वर्ष जति बिताएँ, तर सक्रिय रूपमा 1 वर्ष भनौँ होइन, 1 वर्षभन्दा अलिकति बढी भयो कि सक्रिय रूपमा। अनि आज आएर चाहिँ म पक्कासँग भन्न सक्छु कि मैले कस्तो मण्डली भेटाएँ भनेर है। परमेश्वरको वचनमा चाहिँ जग गाडिएको मण्डली भेटाएँ, परमेश्वरको वचनको भोको मण्डली मैले भेटाएँ, प्रेममा एकतामा बाँधिएको। When I say this, I mean it. म यो हृदयदेखि भनेको हो। त्यो मण्डली चाहिँ मैले भेटाएँ। साँच्ची हामी ख्रीष्टको उत्तम मण्डली हो। आज हामी ख्रीष्टको उत्तम मण्डली बन्न जरुरी छ। यसै कारण परमेश्वरले हामीलाई यहाँ बोलाउनु भएको, यहाँ राख्नु भएको है। हामीले अस्तिदेखि सुनिआएका छौँ हामी मण्डली भनेको कहाँबाट आयो, एक्लेसिया होइन, कतिपल्ट भन्नु म भन्दिनँ अब। एक्लेसिया भने the called out ones, बोलाइएकाहरू, the called out assembly, gathering है। हामी ख्रीष्टद्वारा बोलाइएका छौँ। हामी सबैले भन्नु त, म ख्रीष्टद्वारा बोलाइएको छु, म ख्रीष्टद्वारा चुनिएको छु। आमेन। हामी परमेश्वरद्वारा बोलाइएका हौँ, उहाँद्वारा चुनिएका हौँ। आउनुहोस् हामी दोस्रो इतिहास 7:14 देखि, 7:14 पद मात्रै हामी हेर्नेछौँ। दोस्रो इतिहास त्यसको 7 अध्याय त्यसको 14 पदलाई हामी हेर्नेछौँ। बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुन्छ। यसैबाट हामी सिक्नेछौँ। यो 14 पदलाई बुझ्नको लागि हामी पृष्ठभूमि, हामी यसको ब्याकग्राउन्ड हेर्नुपर्छ। कुनै पनि पद बुझ्नलाई त्यसको पछाडि अगाडिको पदहरू हामी हेर्नुपर्छ। त्यहाँ के लेखेको छ, के को बारेमा छ भने मण्डली समर्पणको बारेमा छ है। योभन्दा अगाडि इजरायलीहरूले चाहिँ पालमा परमेश्वरको आराधना गर्थे। अनि दाउदलाई चाहिँ परमेश्वरको मण्डली एउटा भवन निर्माण, मन्दिर निर्माण गर्ने एकदमै उसलाई चाहिँ इच्छा हुन्छ। तर परमेश्वरले दाउदलाई त्यो एलाउ गर्नुहुन्न, मण्डली निर्माण गर्न दिनुहुन्न, किनभने दाउदको हातमा रगत थियो होइन, त्यो लडाएको थियो नि त। तर त्यो इच्छा चाहिँ दाउदको छोरा कसले पुरा गर्छ? सलोमनले। अनि त्यो मण्डली निर्माण गर्ने सम्पूर्ण कुराहरू फेरि दाउदले नै जुटाइदिएको हुन्छ। सम्पूर्ण कुराहरू जुटाउने त्यो व्यक्ति चाहिँ दाउद थियो। अनि सलोमनले जब परमेश्वरको मण्डली निर्माण गरिसकेपछि त्यो समर्पण कार्यक्रम 7 अध्यायमा छ होइन, मन्दिरको समर्पण कार्यक्रम छ। अनि त्यो आराधना परमेश्वरको बलिदान दिने काम चाहिँ अनि त्यो 7:1 चाहिँ मन्दिर समर्पण, अनि त्यही एक पदमै चाहिँ परमेश्वरले उनीहरूको आराधनालाई, उनीहरूको बलिदानलाई चाहिँ स्वर्गबाट आगो खसालेर ग्रहण गर्नुहुन्छ है, त्यही लेखिएको छ। अनि त्यो मण्डली चाहिँ परमेश्वरको महिमाले भरिन्थ्यो। अनि त्यो सेलिब्रेसन, त्यो उत्सव मनाउने काम चाहिँ एक दिन होइन, दुई दिन होइन, धेरै दिनसम्म चलिरहन्छ त्यहाँ है। धेरै दिनसम्म उत्सव मनाउँछ त्यहाँ। 2 देखि 11 पढ्यौँ भने, 7 अध्यायको 2 देखि 11 पढ्यौँ भने त्यहाँ लेखेको छ उत्सव मनाउँछन् मानिसहरू परमेश्वरको नयाँ भवनमा। अनि त्यसरी 12 देखि 22 चाहिँ परमेश्वर सलोमनसँग बोल्नुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले सिकाउनुहुन्छ कि मण्डली निर्माण भयो, तर अब उत्तम मण्डली कसरी बन्ने, परमेश्वरमा समर्पित मण्डली कसरी बन्ने। हामीले अस्तिदेखि सिकिआएका छौँ है, सिक्दै आइरहेका छौँ मण्डली भनेको के हो, कसरी सुरुवात भयो, के भयो, हामी सम्पूर्ण हामी चाहिँ मण्डली हौँ भने हामी बुझ्यौँ। अब हामी कसरी परमेश्वरमा उत्तम मण्डली बन्ने त, त्यो कुरा चाहिँ हामी यो 7 अध्यायको 14 पदबाट हामी सिक्नेछौँ है। भेटाउनु भयो होला, म पनि खोल्छु अनि म कतिलाई पढ भन्छु, तपाईँले पढिदिनु होला है त। शब्द शब्द एउटै पदलाई, एउटा पद मात्रै छ, धेरै छैन। हामी शब्द शब्द केलाएर हामी पढ्नेछौँ है त। 14 पद भेटाउनु भयो।
यसको चाहिँ ए पार्ट मात्रै पढिदिनुहोस् है त, ए पार्ट पनि म आफै पढ्छु क्या, अलिक कन्फ्युज हुन्छ जस्तो लाग्यो है। ल म पढ्छु है त। 14मा यसरी लेखेको छ, सुरुमा हामी अब कसरी परमेश्वरमा उत्तम मण्डली बन्ने है, दिन प्रतिदिनको जीवनमा हामी कसरी परमेश्वरमा उत्तम मण्डली बन्दै जान्छौँ त? पहिलो कुरा हामी यहाँ हेर्छौँ 7:14 पदमा, यदि मेरो आफ्नै नाउँ दिइएको, अब यतिलाई मात्र हेरौँ है त। अब मण्डली हामी कसरी उत्तम बन्दै जानेछौँ? परमेश्वरले पहिलो अनि सोलोमनलाई सिकाउँदै हुनुहुन्छ उत्तम मण्डली कसरी बन्ने। यहाँ भन्दै हुनुहुन्छ कि यदि मेरो आफ्नै नाउँ दिइएको, अब आफ्नै नाम दिनुलाई तपाईँले कसरी लिनुहुन्छ? मैले मेरो छोरा जेसनलाई मैले जेसन नाम दिएँ, त्यसको मतलब के? पहिचान दिनु, पहिचान दिनु हो नि। पहिलो कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यहाँ दुईवटा कुरा छ। हामीले चाहिँ उत्तम मण्डली हुन चाहिँ हामीले पहिलो कुरा परमेश्वरसँगको सम्बन्धलाई ध्यानमा दिनुपर्छ है। परमेश्वरसँगको सम्बन्धलाई हामीले ध्यान दिनुपर्छ। किन ध्यान दिने भन्ने कुरा हो यो, किनभने परमेश्वरसँगको हाम्रो सम्बन्ध भनेको पहिचानको सम्बन्ध छ। आमेन। पहिचानको सम्बन्ध, उहाँले आफ्नै नाउँ दिनुभएको छ। हामी मण्डलीलाई हामी त्यो लापत्ता भन्छ नि, नाम पनि नभएको, त्यो ठाउँ पनि नभएको जस्तो हुन्छ नि कति कति मान्छेहरू के, त्यस्तो चाहिँ होइन। उहाँले तपाईँलाई र मलाई पहिचान दिनुभएको छ। आमेन। हामी पहिचान भएको मण्डली हौँ। हामी दिन प्रतिदिनको जीवनमा उत्तम मण्डली हुनको लागि हामीले हाम्रो पहिचान बोकिराख्नु जरुरी छ। आमेन है। हाम्रो अब त्यो पहिचान के छ त? पहिलो 14 पदमा लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिइएको, उहाँको पहिचान बोकेको हामी मण्डली हौँ है। उहाँले तपाईँलाई र मलाई स्वर्गीय पहिचान दिनुभएको छ। तपाईँ र मेरो ख्रिस्टसँगको सम्बन्ध भनेको पहिचानको सम्बन्ध हो। हामी मण्डली परिवारको सम्बन्ध भनेको पहिचानको सम्बन्ध छ। परमेश्वरले तपाईँलाई र मलाई पहिचान चिन्नुहुन्छ। मेरा प्रियहरू, तपाईँलाई र मलाई भजनकारले भन्छन्, हे परमेश्वर तपाईँले मेरो नबनिएको शरीर देख्नुभएको छ। आमेन। त्यो चिन्नुहुने परमेश्वर हुन्छ। तपाईँलाई र मलाई परमेश्वरले सुरुवातदेखि पृथ्वीको, उनले अझै भन्छन् कि तपाईँले त मलाई पृथ्वीको सुरुवातभन्दा, सृष्टिभन्दा अगाडि नै तपाईँले मलाई चुन्नुभएको, बनाउनु भएको है। परमेश्वरले तपाईँलाई र मलाई पहिचान दिनुभएको छ। उहाँले पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि नै तपाईँलाई र मलाई चिन्नु भएको थियो। त्यो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई र मलाई चिन्नुहुन्छ। उहाँले हाम्रो शिरमा कति कपाल छ त्यो पनि थाहा पाउने परमेश्वर हुनुहुन्छ, चिन्नुहुने। हामी कति बेला उठ्छौँ, कहाँ जान्छौँ, हामी कति बेला घरमा आउँछौँ, सम्पूर्ण कुरा उहाँलाई थाहा छ। तपाईँको नाम परमेश्वरले आफ्नो हत्केलामा खपेर राख्नुभएको छ। हालेलुया। त्यो परमेश्वर हुनुहुन्छ, पहिचान गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण तपाईँले र मलाई चाहिँ उहाँले पहिचान दिनुभएको छ। आमेन। पहिचान, मलाई पहिचान गर्दाखेरि कसरी चिनिन्छ? कमलाको श्रीमान भनेर पनि चिन्छन् होइन। म कमलाको श्रीमान, श्रीमती, ए होइन, श्रीमती, सरी, कमला मेरो श्रीमती भन्ने यो पहिचान चाहिँ त्यसै हिँड्दा हिँड्दै बाटोमा कमला त मेरो श्रीमती भनेर भएको हो होइन। म उसको घरमा गएँ, मेरो पास्टर लगेर, मेरो दाजु, ठुलो दाजु लगेर गएँ। कमलाले चाहिँ नाइ भन्ने पहिला, तँलाई नाइ भन्ने रोक भनेर मैले पनि बिहा गरी छोडेँ होइन। त्यो बिहा गर्ने बेलामा म एक्लै गएन, ए जन्ती लगेर गएँ, दुई चारवटा गाडी लगेर गएँ, दुई तिनवटा कार लगेर गएँ होइन। अनि सम्पूर्ण मानिसको अगाडि चाहिँ पहिचान दिएँ, ल आजदेखि कमला अगमको श्रीमती, अगम कमलाको श्रीमान भनेर पहिचान है। अनि ख्रिस्टले पनि तपाईँलाई र मलाई त्यसै यो उहाँसँगको सम्बन्ध त्यसै जोडेको छैन। स्वर्ग छोडेर उहाँ तपाईँको र मेरो निम्ति पृथ्वीमा आउनुभयो है। गोठमा जन्मिनु भयो, एकदमै दरिद्रमा। उहाँले तपाईँलाई र मेरो नाउँलाई हृदयमा लेखेर कलवरीमा जानुभयो, कोखिलामा भाला खानुभयो, रगत बगाउनु भयो, शरीरमा एउटा थोपा रगत नराखेर उहाँले बगाउनु भयो। त्यसरी तपाईँलाई र मलाई पहिचान दिनुभयो है। स्वर्गका राजकुमार हौँ हामीहरू। हालेलुया। स्वर्गका राजकुमारी हौँ। दाजुभाइहरू भन्नुहोस् त, म स्वर्गको राजकुमार हुँ, राजकुमार हुँ। दिदीबहिनीहरू भन्नुहोस्, म स्वर्गीय राजकुमारी हुँ। आमेन। यो पहिचान हो हामी मण्डलीको। यो पहिचान हामी राखिराख्नु जरुरी छ है। हामी स्वर्गीय हाम्रा ख्रिस्टका राजदूत हौँ हामीहरू। यो पहिचान हो हामी मण्डलीको। राजदूतको काम के हो?
त्यो आफ्नो देशमा बसेको हुँदैन, तर अर्को देशमा बसेको हुन्छ नि। तर उसले कहिले पनि त्यो जुन देशमा बसेको छ, जस्तै मानौँ फर इक्जाम्पल म नेपालको एम्बेसेडर होइन, यहाँ छु, म नेपालको एम्बेसेडर भएर युकेमा बसेर मैले युकेलाई प्रतिनिधित्व गर्छु त देखाउँदैन नि त। मैले जस्तो छ I represent exact what Nepal is, Nepal जस्तो छ त्यस्तै देखाउँछु। अनि मलाई भन्ने बेला ऊ नेपालको राजदूत भनेर चिन्छु, म ए अगम भनेर चिन्दैन है। तपाईँ र म स्वर्गीय राजदूत, ख्रिस्टका राजदूत हौँ। जब हामी यहाँ छौँ भनेपछि हामी उत्तम मण्डली कसरी गर्न सक्छौँ? ख्रिस्टलाई देखाएर। जब तपाईँलाई र मलाई मानिसहरूले हेर्दछौँ भनेपछि ख्रिस्टलाई देख्नुपर्छ। मेरो ठुलो पास्टरले, मेरो ठुलो मामा हुनुहुन्छ, अहिले प्रभुमा सुत्नुभएको, कोरोनाको समयमा सुत्नुभयो, र मेरो मण्डलीमा अहिले मेरो सानो मामा हुनुहुन्छ पास्टर। अनि उहाँले एउटा, मेरो ठुलो मामाले, ठुलो पास्टरले चाहिँ इक्जाम्पल दिनुहुन्थ्यो कि, कतिपल्ट सुन्नु पनि भयो होला, त्यो सुनको काम गर्ने मान्छेले त्यो सुनलाई त्यो शुद्ध पार्नलाई खार्नुपर्छ, आगोमा एकदमै खार्नुपर्छ अरे। अनि त्यसले त्यति बेलासम्म खार्छ अरे जति बेलासम्म यसो अनुहार हेर्दाखेरि उसको अनुहार त्यो पग्लेको सुनमा देख्दैन अरे क्या, त्यति बेलासम्म खार्छ अरे शुद्ध पार्नलाई। अन्त त्यो इक्जाम्पलले के भन्न खोजेको भने हामी पनि परमेश्वरको वचनलाई हाम्रो जीवनमा खार्नुपर्छ, खार्नु पर्यो, खार्नु पर्यो, त्यति बेलासम्म खार्नु पर्यो जति बेलासम्म अरू मानिसले हामीलाई हेर्दाखेरि हाम्रो जीवनबाट ख्रिस्ट झल्किनु पर्यो क्या। मानिसले यसो हेर्दाखेरि ओ यो त ख्रिस्टलाई पछ्याउने व्यक्ति हो है भन्ने त्यो पहिचान बोकेको हामी मण्डली हौँ है। त्यो हुन जरुरी छ। आज हामीलाई परमेश्वरले त्यो पहिचान दिनुभएको छ। त्यसकारण हामी उत्तम मण्डली, यदि हामी त्यो पहिचान स्वर्गीय राजकुमार स्वर्गीय राजकुमारी पहिचान हामी बोक्न सक्दैनौँ भने हामी उत्तम मण्डली होइनौँ मेरा प्रियहरू। त्यो के भन्छ, हामी ख्रिस्टका राजदूत पहिचान हामी बोक्न सक्दैनौँ भने हामी उत्तम मण्डली होइनौँ है। हामी उत्तम मण्डलीको पहिचान राख्नु छ भने हाम्रो जीवनबाट ख्रिस्ट झल्किन जरुरी छ। आमेन। नेपालको प्रधानमन्त्री अहिले को छ? बालेन्द्र शाह। मलाई राजनीति त्यति थाहा छैन है, युकेको बारेमा त थाहै छैन। आजभोलि नेपालदेखि टाढा भएपछि अलिअलि नेपालको याद माया लाग्दो रहेछ र अलिअलि चासो राख्छु। त्यो बालेन्द्र भन्ने हामीलाई थाहा छ। बालेन्द्र भन्ने मान्छेले हामीलाई कतिजनालाई चिन्नुहुन्छ यहाँ? कसैले पनि चिन्दैन। तर त्यो प्रधानमन्त्रीका पनि प्रधानमन्त्री, राजाहरूका पनि राजा परमेश्वरले तपाईँलाई र मलाई चिन्नुहुन्छ। आमेन, आमेन, हालेलुया। त्यो परमेश्वर हुनुहुन्छ, हामीलाई चिन्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँसँग हाम्रो पहिचानको सम्बन्ध छ मेरा प्रियहरू है। तपाईँलाई र मलाई उहाँले स्वर्गीय नागरिक बनाउनु भएको छ, त्यो पहिचान छ। आज हामी मण्डली, उत्तम मण्डली बन्न छ भने पहिलो कुरा हाम्रो पहिचान, उहाँसँगको सम्बन्ध भनेको पहिचानको सम्बन्ध हो। त्यो पहिचान राख्न हामी जरुरी छ। हालेलुया, आमेन। पहिलो कुरा हामीले के बुझ्यौँ अरे? उत्तम मण्डली हामी बन्न छ भने पहिलो कुरा हामी उहाँको सम्बन्धसँग हामी ध्यान दिनुपर्छ। We have to acknowledge the relationship with our God, होइन? हामी कन्सिडर गर्नु पर्यो। किन कन्सिडर गर्नु पर्यो त उहाँसँगको सम्बन्ध? किनभने उहाँको सँगको सम्बन्ध हाम्रो पहिचानको सम्बन्ध छ। दोस्रो कुरा अब हेरौँ है, यहाँ पहिलो कुरा भनेको चाहिँ मेरो आफ्नै नाउँ दिएको, पहिचान दिएको सम्बन्ध छ हामीसँग। दोस्रो कुरा मेरो आफ्नै नाउँ दिएको, मेरो प्रजाले, मेरो प्रजा, मेरो प्रजा। अब मेरो भनेपछि हामीले के बुझ्छौँ होला? अघि नाम दिएको भन्यो, अब मेरो, मैले मेरो श्रीमती भन्यो भने के बुझ्नुहुन्छ तपाईँले? यो मेरो भाइ, यो मेरो भनेपछि के बुझ्नुहुन्छ? हामी घनिष्ठतामा, घनिष्ठ बुझ्दैनौँ होइन? मैले कोही मान्छे बाटोमा चिनेकै छैन, मैले त्यसलाई मेरो भन्न सक्दैन क्या। म सजिलै अहिले भन्न सक्ने भनेको कमलालाई होइन, कमला, किनभने उहाँसँग मेरो घनिष्ठ सम्बन्ध छ है। मेरो प्रजा भन्नुभएको छ परमेश्वरले। हाम्रो पहिलो कुरा हाम्रो पहिचानको सम्बन्ध छ, दोस्रो हामी परमेश्वरसँग घनिष्ठताको सम्बन्ध छ। हालेलुया। उहाँसँगको हामी घनिष्ठताको सम्बन्ध छ। मेरा प्रियहरू, हामी ख्रिस्टसँग घनिष्ठ रूपमा हुन जरुरी छ। हामी उत्तम मण्डली हुन जरुरी छ। उत्तम मण्डली बन्नको लागि हामी दोस्रो कुरा के ध्यान दिनुपर्ने रहेछ? उहाँसँग घनिष्ठता। हामी उहाँसँग घनिष्ठ भएर बस्नुपर्ने रहेछ। जबसम्म हामी उहाँसँग घनिष्ठतामा रहँदैनौँ, मैले अस्ति नै घरेलुसँग त्यही पनि बोलेको थिएँ होइन, घनिष्ठ जबसम्म हामी रहन सक्दैनौँ। यदि मैले भन्नु पर्यो भने यहाँ कसैको बारेमा भन्नु पर्यो भने सबैभन्दा धेरै भन्न सक्ने कसको बारेमा भन्न सक्छु होला? कमलाकै हो। हो, मलाई चिन्नुहुने, मेरो नाम नथाहा पाउने को को छ यहाँ?
सबैले लगभग थाहा पाउनु भएको छ। अनि नाम मात्रै थाहा पाउनु भएको छ, मेरो ब्याकग्राउन्ड थाहा पाउने कतिजना हुनुहुन्छ? मेरो टेस्टमनी भनौँ न, छैन, किनभने हामी यहाँ समय बिताएको छैनौँ कि हामीले एकअर्कालाई चिनेको छौँ। हो, दोस्रो कुरा, हामी ख्रिस्टसँग, परमेश्वरसँग मण्डली, हामी मण्डली, उत्तम मण्डली त्यति बेला आउन सक्छौँ जबसम्म हामी उहाँसँग समय बिताउँदैनौँ, घनिष्ठतामा आउँदैनौँ। घनिष्ठ हुनको निम्ति हामी समय बिताउन जरुरी छ है। घनिष्ठ हुन यदि समय नबिताएसम्म हामी एकअर्कालाई चिन्न सक्दैनौँ। एकअर्कालाई जबसम्म चिन्दैनौँ हामी घनिष्ठ हुन सक्दैनौँ है। टेस्टमनी हामी एकअर्कालाई थाहै छैन। हामी 3 दिन बितायौँ, कतिजनाले यहाँ घनिष्ठ सम्बन्ध त राख्नुभयो, हुनु पनि भयो, क्लोज पनि हुनुभयो, त कतिजनाले यहाँ टेस्टमनी सेयर गर्नुभयो त एकअर्कासँग? गर्नुभयो, गर्नु भएन? तर सेयर गरौँ अनि आफ्नो पास्टर, हामी मण्डलीमा आशिषको समय चाहिँ कुनै समयमा चाहिँ यस्तो पनि गर्न सक्छ, सजेसन मात्रै गर्नैपर्छ भने चाहिँ एउटा विक चाहिँ हामी जो कसैलाई पनि पहिले फोन गरेर तयार हुनु, टेस्टमनी सेयर गर्न सक्छ भनेर क्या। यसले हामीले बुझ्न सजिलो हुन्छ नि त, ए यसरी परमेश्वरलाई पाएको रहेछ, यसको परिवार यस्तो रहेछ, यसमा प्रार्थना गर्नुपर्ने रहेछ भने हामी झन् घनिष्ठ हुन्छ होइन। त्यस्तो गर्दा पनि राम्रो हुन्छ। हामीले टेस्टमनी सेयर गऱ्यौँ भने हामी घनिष्ठतामा जान्छौँ। अनि हामी उत्तम मण्डली अर्को के तरिकाले हुँदो रहेछ भने ख्रिस्टसँग घनिष्ठ सम्बन्ध बिताएर। जबसम्म हामी उहाँसँग सम्बन्ध बिताउँदैनौँ तबसम्म हामी उहाँसँग घनिष्ठतामा जाँदैनौँ। उत्तम मण्डली हुन छ भने परमेश्वरले भन्नुभएको छ मेरो आफ्नै प्रजा। परमेश्वरले त हामीलाई आफ्नै प्रजा गराउनु भएको छ, मेरो आफ्नै भन्नुभएको छ। कतिपटक हामी त उहाँसँग आफ्नै मेरो हामी भन्नु हुन सक्दैनौँ धेरै कुराहरूले है। उहाँसँग घनिष्ठ कसरी हुन सक्छौँ? समय बिताएर। जब हामी उहाँसँग समय बिताउँछौँ हामी उहाँलाई बुझ्छौँ, उहाँलाई जान्दछौँ। परमेश्वरसँग जति समय बिताउँछौँ उहाँसँग हामी घनिष्ठ रूपमा हुँदै जान्छौँ। त्यसकारण त परमेश्वरले भन्नुभएको छ यर्मिया 33:3, मैले धेरै पटक भन्छु, मलाई पुकार, call unto me and I will tell you, म तिमीलाई भन्नेछु। कस्तो कुराहरू भन्नेछु? गहिरा र गुप्तका कुराहरू है। उहाँसँगको गहिरा र गुप्तका कुराहरू परमेश्वरले हामीलाई भन्नुहुन्छ। अनि जब हामी एकअर्काको गहिरा र गुप्तका कुरा थाहा पाउनु भनेको के हो? घनिष्ठता है। अनि घनिष्ठतामा जब हामी हुन्छौँ नि, यो उदाहरण एउटा याद आयो। इजरायलीहरू लाई जब मोसाले ल्याउँदै थिए उनीहरूलाई परमेश्वरले के खुवाउनु भएको थियो भने त सेतो सेतो मन्ना, बोल्नुहोस् है, मन्ना खुवाउनु भएको थियो।
मन्ना।
तपाईँलाई थाहा छ त्यो मन्ना त्यो एक दिन मात्रै टिक्थ्यो के होइन? त्यो जति चाहिन्छ खाने, भोलिपल्ट राख्यो भने त्यो कुहिन्थ्यो होइन? अनि परमेश्वरले मोसालाई भन्नुहुन्छ कि यो मन्ना चाहिँ तैँले लगेर राख र तेरो आउने जेनेरेसनहरूले थाहा पाउने कि तेरो परमेश्वरले उनीहरूका पुस्तालाई के खुवाउनु भएको थियो। अनि मोसाले हारुनलाई भन्छन् र त्यही मन्ना उनले लगेर अब मन्दिरको पवित्र स्थानमा चाहिँ राख्छन् है। अब विचार गर्नुहोस् त, त्यही मन्ना हो, बाहिर हुँदाखेरि चाहिँ भोलिपल्ट हुँदा कुहिन्थ्यो, तर त्यही मन्ना भित्र त्यहाँ राख्दाखेरि धेरै पुस्ताहरूले देखे। किन भन्नुहोस् त? किन? किनभने त्यो मन्ना चाहिँ परमेश्वरको उपस्थितिमा थियो कि है। जब हामी उहाँको उपस्थितिमा, जब हामी उहाँको घनिष्ठतामा जान्छौँ भने हामी कुहिँदैनौँ है। मतलब बाहिरी कुराहरूले हामीलाई नराम्रो बनाउन सक्दैन। परमेश्वरको उपस्थितिले, उहाँको प्रेमले, उहाँको सुरक्षाले हामीलाई राखिरहेको छ, सुरक्षा गरेर उहाँको घनिष्ठतामा राखिरहेको छ। परमेश्वरले हामीलाई ताजा बनाएर राख्नुहुन्छ। तर जब हामी त्यो उपस्थिति बाहिर भयौँ भने बाहिरका कुराहरू आउँछन्, ब्याक्टेरियाहरू आउँछन्, के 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 लागेर मन्ना कुहिन्थ्यो, त्यस्तै हामी पनि हुन्छ है। उत्तम मण्डली हामी हुन जरुरी छ। त्यो कसरी हुँदो रहेछ? परमेश्वरसँग घनिष्ठतामा, उहाँको उपस्थितिमा भएर है। पहिलो कुरा मैले भने हामी उत्तम मण्डली हुनको निम्ति परमेश्वरसँगले हामीलाई पहिचान दिनुभएको छ, त्यो पहिचान हामीले कायम गर्नुपर्छ। उहाँसँगको सम्बन्धमा ध्यान दिनुपर्नेछ, किनभने त्यो सम्बन्ध के छ? पहिचानको छ। दोस्रो कुरा, यो सम्बन्ध भनेको घनिष्ठताको सम्बन्ध हो है। जबसम्म हामी घनिष्ठ रूपमा परमेश्वरसँग रहँदैनौँ तबसम्म हामी उत्तम मण्डली हुन सक्दैनौँ है। हामी परमेश्वरले जब दाउदलाई हेर्नुहुन्थ्यो उहाँले के भन्नुभयो? तिमी मेरो हृदयको मानिस, हैन? अब्राहमलाई के भन्नुभयो? यो मेरो मित्र। मोसासँग आम्ने सामने भएर कुरा गर्नुहुन्थ्यो परमेश्वर है। कति घनिष्ठता थियो होला।
अनि त्यही परमेश्वर हुनुहुन्छ, उनीहरूलाई मेरो हृदयको मानिस, मेरो मित्र भनेर भन्ने परमेश्वर तपाईँलाई र हामीलाई भन्न सक्नुहुन्न? सक्नुहुन्छ नि अवश्य है। हामी त्यो घनिष्ठतामा आउन जरुरी छ। जब हामी त्यो घनिष्ठतामा आउँछौँ परमेश्वरसँग, हामी त्यो घनिष्ठतामा भएपछि हामी उत्तम मण्डली हुन्छ। हालेलुया, आमेन। पहिलो कुरा मैले तपाईँलाई भने, हामी उत्तम मण्डली हुनको निम्ति उहाँसँगको सम्बन्धलाई हामीले ध्यानमा राख्नुपर्छ है। किन उहाँको सम्बन्धलाई ध्यानमा राख्नु पर्यो? किनभने हामी मण्डलीको सम्बन्ध भनेको पहिचानको सम्बन्ध हो, अर्को ख्रीष्टसँग घनिष्ठताको सम्बन्ध हो। आमेन, आमेन। हाम्रो सम्बन्ध घनिष्ठ छ येशूसँग। हालेलुया। भन्नुहोस् त, मेरो सम्बन्ध येशूसँग घनिष्ठ छ। आमेन। सुत्नुभयो सबैजना? छैन है। ल, पहिलो कुरा हामीले ध्यानमा राख्नुपर्ने कुरा के रहेछ? सम्बन्ध, उहाँको सम्बन्ध। अब दोस्रो कुरामा जाउँ है त। ल, दोस्रो कुरा भनेको अब हामी चुनौती लिनुपर्छ। You have to take challenges है, यहाँ लेखेको छ। अब च्यालेन्जेसहरू के छ त? अब you have to accept challenges है। अब मेरो प्रजाले भन्नुभयो, मेरो आफ्नै प्रजा भन्नुभयो, घनिष्ठ देखियो, मेरो नाम दिएको पहिचान भयो। अब आफैलाई नम्र पार्ने अब च्यालेन्जेसहरू लिनु पर्यो है त। पहिलो कुरा च्यालेन्ज के रहेछ त? अरे मण्डलीले नम्र हुनुपर्ने च्यालेन्ज लिनु पर्यो। अब मण्डली जब उहाँसँगको सम्बन्धमा जान्छौँ, पहिचानको घनिष्ठतामा जान्छौँ, अब हामी नम्र हुनु जरुरी छ। जबसम्म हामी नम्र हुँदैनौँ तबसम्म हामी उत्तम मण्डली हुँदैनौँ है। मैले मण्डली भनेपछि हामी प्रत्येकजना हौँ है। मण्डली भनेको हामी आफै हौँ। हामीले पहिलेदेखि सिकेर आएका छौँ, म भन्न चाहँदैन। हामी नम्र हुन जरुरी छ है। परमेश्वर जब हामी नम्र हुँदछौँ, स्वर्गको आशिषलाई हामी ल्याउँदछौँ। आमेन है। परमेश्वर हाम्रो सामु आउनुहुन्छ, नम्रताले स्वर्गलाई हाम्रो सामु ल्याउँदछ है। हामी मण्डली नम्र हुन जरुरी छ। त्यसकारण परमेश्वरको वचनले भन्छ, हरेक जो आफूलाई होच्याउँदछ त्यो के हुन्छ? उच्चमा राखिनेछ है। जब हामी होचिँदछौँ, परमेश्वरलाई उच्चमा राख्नेछौँ, परमेश्वर महिमित हुनुहुन्छ, उहाँले हामीलाई उच्चमा राख्नुहुन्छ। हामी मण्डली अनि तब उत्तम मण्डली बन्दछौँ। नम्रताले परमेश्वरलाई, परमेश्वरको स्वर्गको आशिषलाई हामी सामु ल्याउँदछौँ है। जब हामी नम्र हुँदैनौँ, घमण्डी हुँदछौँ है, पहाड जस्तो माथिदेखि पहाड देख्नुभएको छ नि होइन? हाम्रो सुर्खेत जाने बेला बिचमा पहाड पर्छ, अनि त्यसपछि भ्याली आउँछ, सुर्खेत भ्याली। अनि पानी परेको बेलामा माथिदेखि पानी आउँछ, त्यो पहाड टङ्ग उभिएको हुन्छ, त्यो सबै पहाड पानी त तल झरेर जान्छ क्या है। जब हामी नम्र नभएर पहाड जस्तो घमण्डी भएर बस्यौँ भने स्वर्गको आशिष जान्छ तल। अनि कति पहाड त त्यो पानीले भत्काएर डराङ डुरुङै पहिरोसँगै लगाएर जान्छ। घमण्डलाई त्यस्तै हुन्छ कहिलेकाहीँ है। हामी नम्र हुन जरुरी छ। नम्रताले उत्तम मण्डली, हामी उत्तम मण्डली बन्दछौँ है। दोस्रो कुरा के हुन, पहिलो चुनौतीहरू लिनु पर्यो। चुनौतीहरूमा के, हामी उत्तम मण्डली हुन छ भने हामी नम्रतामा जानु, हामी नम्र हुन जरुरी छ। आमेन। दोस्रो कुरा, आफैलाई नम्र पारेर प्रार्थना गर्छ। दोस्रो कुरा के रहेछ अरे? प्रार्थना गर्ने च्यालेन्जेस। अब सुखमा होस्, हामी परमेश्वरको आशिष आयो भनेर हामी आत्तिनु हुँदैन होइन, हामी दुःख आयौँ भनेर हामी आत्तिनु पनि हुँदैन होइन। सबै कुराहरूमा च्यालेन्जेस, चुनौतीहरू भनेको के हो? दुःखमा होस्, सुखमा होस्, प्रशस्तता, घटी, कमी, रोग, स्वस्थता, जस्तो सुकै अवस्था होस्, हामी परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्नुपर्छ है। हामी मण्डली, उत्तम मण्डली हुनको निम्ति हामी घुँडा टेकेर परमेश्वरमा प्रार्थना गर्नुपर्छ। परमेश्वरले हामीलाई चुनौती दिनुभएको छ। एकअर्काको लागि प्रार्थना गर्नु पर्यो, परिवारको लागि प्रार्थना गर्नु पर्यो, छिमेकीको लागि, देशको लागि, सम्पूर्ण कुराको लागि हामी प्रार्थना गर्न जरुरी छ है। जब हामी प्रार्थना गर्दछौँ तब हामी मण्डली उत्तम हुँदछौँ। प्रार्थनाको घर शक्तिशाली घर। जब ती हामी प्रार्थनामा समय बिताउँछौँ त्यति शक्तिशाली उत्तम मण्डली हामी बन्दछौँ है। हरेक कुरामा हामी परमेश्वरमा प्रार्थना गरेर हामी उत्तम मण्डली हुँदछौँ। अर्को कुरा, अर्को च्यालेन्जेस, मलाई खोजेर परमेश्वरलाई खोज्नु पर्यो मण्डली है। अरू कुराहरूमा होइन होइन। मण्डलीले अरू धेरै कुराहरू देख्दैछु कि मैले नेपालमा पपुल्यारिटी खोज्छ होइन। ओहो, हाम्रो मण्डलीले चाहिँ यस्तो कुरा जोडेपछि त राम्रो बन्छ है, ठुलो माइक सिस्टम राखेपछि, धेरै म्युजिक सिस्टम राखेपछि चाहिँ राम्रो मण्डली देखिन्छ। त्यो कुरा होइन। हामीले असल मण्डली, उत्तम मण्डली हुन छ भने यो माइक बोलेछ, मैले राखिदिन्छु कि बोलेछ छ कि नै छैन, होइन? त्यस्तै लाग्यो मलाई। हेलो हेलो, सुन्नेछ नि होइन? म यो राखिदिन्छु, नभए होइन होइन, म पर्दैन, यति राखिदिन्छु है। ल सुन्नेछ। हामी कहाँ थियौँ? म उत्तम भन्न ख्रिस्टलाई खोज्नु पर्यो।
मलाई खोजेर।
हाम्रो अनुहार हामी ख्रिस्टलाई हेर्ने मान्छे हुनु पर्यो। भौतिक कुराहरूमा हो, त्यो कुरा आवश्यक छ। म्युजिक सिस्टम परमेश्वरलाई आराधना, हाम्रो आराधना जुन एकदम राम्रो छ म्युजिकमा सबै कुरामा होइन, त्यो हो, त्यसले पनि परमेश्वरलाई आराधना दिन्छ। तर त्योभन्दा बढी उत्तम कुरा हामी मण्डली उत्तम हुनु भनेको हामी परमेश्वरलाई खोज्नु, हाम्रो आराधनामा परमेश्वरलाई खोज्छौँ होइन। हरेक कुराहरूमा परमेश्वरलाई खोज्नु। खाँचोमा हामी के गर्नु पर्यो? परमेश्वरलाई हेर्नु पर्यो होइन। हरेक कुरामा परमेश्वरलाई हेर्नु पर्यो। खाँचो अपुग यताउता जे छ परमेश्वरलाई हामी हेर्नु पर्यो। अनि परमेश्वरले हामीलाई उत्तम मण्डली बनाउनुहुन्छ हरेक कुरामा। जब हामी उहाँलाई हेर्दछौँ भनेपछि अनि त्यति बेला हामी चाहिँ उत्तम मण्डली बन्दछौँ। अब हामी सम्मान खोज्यौँ भने, भौतिक कुरामा चाहिँ हामीले राम्रो हुन खोज्यौँ भने झिलझिलाहट राखेर, म हाम्रो क्रिसमस आयो भने नेपालमा चर्च एकदमै सिँगार्छन् क्या। त्यो क्रिसमस भनेको यही सिँगार्ने नै हो, क्रिसमस ट्री राख्ने नै हो, झिलिमिली बनाउने हो, खाना खुवाउने हो, मान्छेको सोचै त्यही छ। क्यारेल खेल्ने हो होइन। त्यो क्रिसमस आएपछि ए यो रहेछ भन्ने मान्छेमा त्यो गएको छ क्या। म मेरो पास्टरलाई पनि त्यो भन्छु, हो गर्नुपर्छ, तर त्यो होइन, हाम्रो क्रिसमस त येशू केन्द्रित हुनु पऱ्यो नि त। हामी त्यो सुसमाचार त्यो जानु पऱ्यो नि, येशू आउनुभएको हाम्रो पापको लागि त्यो कुरा देखाउनु पऱ्यो नि। ओ झिलिमिली देखेपछि ए क्रिसमस आयो, क्रिसमस आउनु भनेकै झिलिमिली रहेछ, त्यो होइन है। हामी परमेश्वरलाई खोज्न जरुरी छ। हाम्रो क्रिसमसमा हामी येशूलाई खोज्छौँ। आमेन। मण्डली त्यो हो उत्तम मण्डली। हामी च्यालेन्ज लिन्छौँ। पहिलो कुरा नम्र र प्रार्थना गर्नु पर्यो। दोस्रो कुरा प्रार्थना मैले भने प्रार्थना गर्ने, परमेश्वरलाई खोज्नु, उहाँको मुहारलाई खोज्ने होइन। त्यसै भजनकारले के भन्छ? पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु। I look up to the hills, where does my help come from? आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ है। त्यो परमेश्वरको मुहार खोज्नु। हरेक कुरामा हामी उहाँलाई खोज्नु जरुरी छ। जबसम्म हामी उहाँलाई खोज्दैनौँ, उहाँको मुहारलाई हामी खोज्दैनौँ, हामी उत्तम मण्डली हुन सक्दैनौँ मेरा प्रियहरू है। हामी उत्तम मण्डली हुन खोज्छौँ अथवा चाहन्छौँ भने हामी परमेश्वरलाई खोज्नु, उहाँको मुहारलाई खोज्नु जरुरी छ। आमेन, आमेन। अनि अर्को चौथो च्यालेन्जेस के छ भनेपछि मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ। अब अर्को कुरा एकदमै इम्पोर्टेन्ट कुरा, दुष्ट चालहरूबाट फर्किनु पर्यो है। हाम्रा कमी घटीहरू, हामी त दुष्ट त कोही छैनौँ, तर हामी मानव भएको कारणले गर्दा कतिपल्ट हामी कमी घटी हुन्छ है। हामी शरीरमा छौँ, हामी परमेश्वरको नजरमा हामी कतिपय जानेर अन्जानमा हामी गल्ती गरिपठाउँछौँ है। अब त्यो कुराहरूबाट हामी युटर्न लिनु पर्यो होइन। गाडी चलाइराखेको छु, उतातिर खाल्डो छ भनेपछि के हुनु पर्यो? अब सिधै गयो भने त गयो, त्यसलाई के हुनु पर्यो? हामीले युटर्न लिनु पर्यो क्या, मोड्नु पर्यो नि त। हो, यो दुष्ट चालबाट फर्किनु भनेको। अब त्यता जानु छ, त्यहाँ जाँदाखेरि चाहिँ म चाहिँ परमेश्वर ख्रिस्टबाट, म ख्रिस्टको मण्डली हुँ, म त्यहाँ गयो भने चाहिँ म उत्तम मण्डली बन्न सक्दैन भनेपछि हामी त्यहाँबाट फर्किनु पर्यो। परमेश्वर प्रभु मलाई सहायता गर्नुहोस्, म त्यहाँबाट फर्किन्छु, मेरो पापहरूबाट प्रभु म फर्किन्छु, मेरो घमण्डहरू छन् प्रभु, यिनी सबै कुराबाट म फर्किन्छु, मेरो रिस गर्ने बानी छ प्रभु, म योबाट फर्किन्छु, तपाईँ नम्र हुँदछु है, यी सम्पूर्ण नराम्रा कुराहरूबाट प्रभु म आज फर्किन्छु, मलाई सहायता गर्नुहोस्, म उत्तम मण्डली हुन सहायता गर्नुहोस् हामी भन्यो भने परमेश्वरले हामीलाई उत्तम मण्डली बनाउनुहुन्छ। आमेन। टाइम कति भयो? धेरै भयो क्या हो?
भएको छैन।
भएको छैन? अनि अब अर्को कुरा अब आयो। त्यसपछि पहिलो कुरा हामीले परमेश्वरसँगको सम्बन्धलाई ध्यानमा राख्नु पर्दो रहेछ। दोस्रो कुरा के रहेछ अरे? के रहेछ दोस्रो कुरा? चुनौतीहरू लिनु पर्ने रहेछ, च्यालेन्जहरू एक्सेप्ट गर्नु पर्ने रहेछ। अनि त्यसपछि के हुँदो रहेछ त? परमेश्वरको आशिष, एसुरेन्स भन्छ होइन, पक्का परमेश्वरले आज हामी त्यसपछि हामीलाई आशिष दिनुहुनेछ। के दिनुहुनेछ? तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु। हालेलुया।
आमेन।
जब हामी परमेश्वरमा यो सबै कुराहरू गर्छौँ, उत्तम मण्डली बन्दछौँ, परमेश्वरले तपाईँको र मेरो प्रार्थना स्वर्गबाट सुन्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो खसेको आँखाको आँसु परमेश्वरले स्वर्गबाट देख्नुहुन्छ। हालेलुया। हाम्रो खाँचो अबुकहरू परमेश्वरले स्वर्गबाट देख्नुहुन्छ। त्यो परमेश्वर हुनुहुन्छ। उहाँले स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि जब हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ तब परमेश्वरले अर्को के गर्नुहुन्छ? तिनीहरूको पाप क्षमा गर्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो पापलाई उहाँले धोई पखाली जस्तो सुकै होस् उहाँले हिउँ जस्तै सेतो बनाइदिनुहुन्छ। हालेलुया। त्यो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको र मेरो पापलाई धोएर शुद्ध गर्नुहुन्छ। अनि तेस्रो एकदमै उत्तम कुरा परमेश्वरले त्यसपछि के दिनुहुन्छ? एसुरेन्स, उहाँले हाम्रो देशलाई स्वस्थ पार्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो, हामी जब उत्तम मण्डली परमेश्वरलाई ग्रहणयोग्य उत्तम मण्डली बन्दछौँ, हाम्रो प्रार्थनाले हाम्रो देश निको हुन्छ। हालेलुया। हाम्रो देशमा भएका हरेक शैतानका बन्धनहरू तोडिँदछन्। हालेलुया। मानिसहरू, हाम्रो परिवारमा भएका मानिसहरूले चङ्गाई पाउनेछन्। आमेन। मेरो साथीभाइहरूले चङ्गाई पाउनेछन्, उहाँमा भएका बन्धनहरू तोडिँदछन्। हालेलुया। है, परमेश्वरले त्यो हुन्छ। हामी मण्डलीद्वारा गरेको प्रार्थनाले हाम्रो देश निको हुँदछ। आमेन। आमेन। हामी मण्डलीद्वारा गरेको प्रार्थनाले मेरो मण्डलीमा भएको बन्धनलाई, त्यो नकारात्मक बन्धनलाई तोड्दछ। मेरो साथी ख्रिस्टमा छैन, त्यो जुन ख्रिस्टमा नहुने, उसको सुसमाचार नसुन्ने हृदय छ, त्यो हृदय परमेश्वरले तोड्नुहुन्छ, उसलाई ख्रिस्टमा ल्याउनुहुन्छ। त्यो स्वस्थ पार्ने परमेश्वर है। परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई उत्तम मण्डली बन्नमा सहायता गर्नुभएको होस्। आज परमेश्वरको वचनले हामीलाई सिकाएको छ हामी कसरी चाहिँ उत्तम मण्डली बन्न सक्छौँ। हामीले सुरु दिनदेखि हामी मण्डलीको बारेमा सिकिरहेका छौँ, कसरी मण्डली सुरुवात भयो अनि कसरी कसले चाहिँ साँच्चैकै स्थापना गर्दो रहेछ त भनेर हाम्रो शेर दाजुले सिकाउनु भयो। अनि हाम्रो पास्टर आमाले पनि हामीलाई सिकाउनु भयो परमेश्वरसँग सम्पूर्ण कुराको शिर चाहिँ परमेश्वर हुनुहुन्छ हाम्रो मण्डलीको। र आज हामीले सिकेका छौँ कि परमेश्वरमा हामी चाहिँ उत्तम मण्डली बन्न जरुरी छ। परमेश्वरले हामीलाई उत्तम मण्डली बन्न सहायता गर्नुभएको छ।